आमा छिन्। आमा असाध्यै सुन्दर छिन्, गरगहना लगाएर झकिझकाओ छिन्। उनका हजारौँ सन्तानहरू छन्। ती सबै सन्तानहरूले आमालाई उत्तिकै माया गर्छन्, उत्तिकै प्रेम दर्शाउँछन्। ती आमा जो यतिखेर अलि वृद्धावस्थामा छिन्, बिरामी छिन्, र पनि सन्तानहरूले आमाको असाध्यै केयर गर्छन्। एउटा सन्तान लेखक हो, उसले आमाको बारेमा खुब प्रशंसा गरेर लेख लेख्छ। अर्को सन्तान फोटोग्राफर हो, उसले आमाको अनेक सुन्दर दृश्यहरू कैद गर्छ। अर्को सन्तान चाहिँ पत्रकार हो, उसले आमाकै बारेमा समाचारहरू लेख्छ। अर्को सन्तान फेसन डिजाइनर हो, उसले I love my mother भनेर पुरा टी सर्टमा प्रिन्ट गरेर लगाउँछिन्, अरूलाई पनि त्यही वितरण गर्छिन्। यसरी हरेक सन्तानहरूले आफ्नो आमालाई प्रेम दर्शाउँछन्। एक दिन आमा म साह्रै फोहोर भएँ, यसो खोलातिर नुहाउँछु भनेर जान्छिन्। अचानक ठुलो बाढी आउँछ र आमालाई बगाउन थाल्छ। अनि आमाले एउटा हाँगो समात्छिन् त्यो किनारमा है, अनि बाढी आइरहेकै हुन्छ। सबै सन्तानले आमालाई देख्छ र जान्छ। जेठो छोराले यसरी हेर्छ, ए यस्तो चिप्लो ठाउँ छ, म गयो भने मै चिप्लिन्छु, अब आमाको आश छैन भयो, के गर्ने त, वृद्ध पनि हुनुहुन्थ्यो, अब भयो भयो भनेर जेठो सन्तान आफ्नो बाटो लाग्छ। अर्को सन्तान जान्छ, दाई आमालाई छोडेर गएको देखेपछि दाईलाई गाली गर्छ, सराप्छ। जेठो दाई भएर यस्तो हो, जिम्मेवारी त उसले लिनुपर्छ नि, उसले नलिएपछि म एक्लैले के गर्न सक्छु। अर्को माइलो छोरा पनि त्यसै गरिरहन्छ। अर्को छोरी आउँछिन्, यसो हेर्छिन्, आमालाई बताउन नसक्ने भएपछि उनले के भन्छन्, म त अब अर्कै आमा खोज्न जान्छु भन्छन्, अनि आमालाई छोडेर जान्छन्। हरेक सन्तानहरू आउँछन्, आमाको त्यो दयनीय अवस्थालाई देख्छन्। उनीहरूले के गर्छन्, आमालाई कि त आमालाई दोष दिन्छन्, यस्तो चिप्लो बाटोमा यस्तो बाढी आउने ठाउँमा पनि नुहाउन जाने हो भन्छन्, कि त के भन्छन्, आफ्नो दाई अथवा दिदीहरूलाई गाली गर्छन्। उनीहरूले जिम्मेवारी लिनुपर्छ नि आमाको त, हामी भाइ बहिनीहरूलाई कसरी बचाउन सक्छौँ त भन्छन् है। अन्तिममा कान्छो छोरा र कान्छी छोरी आउँछन्। उनीहरू यसो हेर्छन्, आमालाई देख्छन्, अत्यन्तै माया लागेकी आमा आँसु बरेर झार्छन् र ठिक छ दाजु दिदीहरूले नगरे पनि हामी प्रयास गरौँ न त भनेर त्यो हाँगो समात्दै तल झार्दै आमाको हात समात्छ, आउनुहोस् आमा भन्छ। ती सानो छोरा र सानो छोरीमा यो तागत छैन कि आमालाई जुरुक्कै उचालेर बाहिर ल्याउने, तर पनि उनीहरू हिम्मत हारेका छैनन्, आमालाई समातिरहेका छन्। उनीहरूलाई के लागिरहेको छ, मैले आज आमालाई समातिरहेँ भने कुनै दिन त यो समाजले मलाई साथ देला, कुनै दिन त अरू छोराछोरीहरूले पनि मलाई साथ देलान्, आमाका सन्तानहरूले, र आमालाई म बचाउन सकौँ भन्ने उनीहरूलाई लागिरहेको छ। मैले के भनेको थिएँ सुरुमा, यो कथा काल्पनिक हो तर वास्तविकतामा यी आमाको हुन्, तपाईँहरूकी पनि आमाकी पनि आमा, हाम्रो देश नेपाल। आज देशलाई हरेकले के गरिरहेका छन्, ती सन्तानले गरे जस्तै गरेर कोही त यो देशै चाहिएन, मलाई अर्कै आमा खोज्न गइरहेका छन्, देशको नागरिकता परित्याग गरेर अर्को नागरिक भनेर अर्काको देशको सन्तान भएर बसिरहेका छन्। यस सर, त्यो कान्छो छोरा र कान्छो छोरीको अनुहार म तपाईँहरूमा देखिरहेको छु। प्लिज यो देशलाई चाहिँ तपाईँहरूले बचाउनु।